हामी नै आफैले वैकल्पिक शक्तिको रूपमा स्थापित हुनका निम्ति यो विचार विमर्शहरू चलाइराखेका छौँ। खास गरी राजनीतिक पुनर्संरचना गर्ने, आर्थिक पुनर्संरचना गर्ने, सांस्कृतिक पुनर्संरचना गर्ने जो अभियानमा हामी लागिराखेका छौँ, यसको लागि हामी त भर्खर सुरुवात गरेका छौँ। यसको अलिकति समय लाग्छ पनि, तर मूलभूत रूपमा के हो भने यो देशमा देखिएको हामीले गरेका केही खास खास विशेषताहरू छन्। कसरी हामी वैकल्पिक शक्ति हुँदैछौँ भन्दा पहिलो कुरा त हामीले विधि प्रणालीको बारेमा हामीले अहिले छलफल चलाएर त्यसलाई प्रयोग गरिराखेका छौँ कि एउटै पार्टीमा दशकौँ दशक एउटै नेतृत्व भइराख्ने र नेतृत्वको देवत्वकरण गर्ने जो नेपालको समाजमा, नेपाली समाजमा देखा पर्यो, यो निकै दुर्भाग्यपूर्ण रह्यो। यो देवत्वकरणबाट समाजले प्रगति हासिल गर्न सक्दो रहेछ भन्ने कुराको चाहिँ अहिले ज्वलन्त यति बेला हामीले यो 20औं वर्षदेखि हेऱ्यौँ भने त्यही नै देखिन्छ। त्यसकारण के हो भने सामूहिकतामा आधारित भएको, समानुपातिक समावेशितामा आधारित भएको नेतृत्व प्रणाली हामीले बसाल्ने र त्यसमार्फत हाम्रा कार्यक्रमहरू लागू गर्न थाल्यौँ भने त्यसले मात्रै गर्छ। त नत्र भने एउटा खास व्यक्ति विशेषलाई चाहिँ चाहे त्यो अहिलेको नेकपामा हेरौँ, चाहे एमालेमा हेरौँ, चाहे त्यो कङ्ग्रेसमा हेरौँ, कुनै पनि ठाउँमा हेऱ्यौँ भने एउटा व्यक्ति विशेषमा, त्यही रासपाकै कुरा गऱ्यौँ भने पनि व्यक्ति विशेषमा केन्द्रित भएर अहिले छलफलहरू चलाएको छ। त्यस कारण यो देशमा अब व्यक्ति विशेषले कायापलट गर्ने होइन, यो सामूहिकतामा सबैको मस्तिष्कहरूलाई एक ठाउँमा केन्द्रित गरेर सामूहिकतामा प्लानहरू निर्माण गरेर यो मुलुकको निकास दिन सकिन्छ भन्ने हामीले सुरुवात गरेका छौँ। त्यसका लागि यो देश कस्तो देखिन्छ भन्दा महिला, दलित, मधेसी, जनजाति, खसारे सबैको क्लस्टर भएको यो देशको सिन जो देखा परेको छ, त्यही अनुसार हामीले पनि अध्यक्ष परिषद सामूहिकतामा हुने गरी 5 सदस्यीय अध्यक्ष परिषद गठन गरेका छौँ। यो कुनै व्यक्ति विशेषमा केन्द्रित छैन, यो हामी विधि बसाल्नका लागि गरेका छौँ। यसकारण जो क्लस्टर हामीले अगाडि सारेका छौँ त्यही क्लस्टरमा भोलि फेरि नेतृत्व फेरबदल गर्दा त्यही क्लस्टरकै आधारमा फेरबदल गर्ने, रिकल गर्ने गरी हामीले चाहिँ बसाउन खोजिरहेका छौँ। एउटा यो नयाँ ढङ्गले अरू दलहरूले गरेको भन्दा प्र्याक्टिस भिन्न ढङ्गले हामी अगाडि बढाउँदैछौँ। सँगै के हो त भन्दाखेरि श्रमजीवी, किसान, मजदुरहरूको पक्षमा वकालत गर्ने पार्टीको रूपमा आफूले आफूलाई इस्टाब्लिस गर्ने गरी हामीले खास गरी वाम शक्ति विशेष गरी यो देशमा आवश्यक छ। अब साइनबोर्डमा उल्लेख गरिएका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले काम गर्दैन। व्यवहार त जीवन व्यवहारमा आफूले आफूलाई बदल्न सक्ने, व्यवहारमुखी बन्न सक्ने, जनताको, समाजको, टोलको बारेमा सोच्न सक्ने र त्यहाँभित्र आफूले चाहिँ आफूले खेल्नुपर्ने भूमिकाहरू निर्वाह गर्न सक्ने खालको शक्ति, सङ्गठन, पार्टी आजको दिनमा आवश्यक हो भनेर हामी एउटा वैकल्पिक शक्ति स्थापित गर्दैछौँ। यो निर्वाचनसम्म जाँदाखेरि यो या त्यो रूपमा पुराना दलहरूभन्दा नयाँ दलहरूको उपस्थिति संसदमा अत्यन्त सरकार बनाउने लेभलबाटै स्थापित हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।